राष्ट्रिय स्वतन्त्र पार्टीको यो सरकार निर्बाध रूपले 5 वर्ष चल्नुपर्छ र अर्को चुनाव यो सरकारले गराउनुपर्छ। त्यो निर्वाचनमा हामी अहिलेको सरकारभन्दा पनि बढी गर्न सक्ने क्षमता राखेर नागरिकहरूलाई विश्वास दिलाएर त्यो जिम्मेवारी लिने कुरामा विश्वास गर्छौँ। हामी कुनै पनि पार्टीहरूको आन्तरिक बेमेलमा कहीँ कतै खेल्न चाहँदैनौँ, खेल्दैनौँ। हिजोका दिनहरूमा गरेका यी गल्तीहरूबाट हामी सबैले पाठ सिकेका छौँ।
साथीहरू, मलाई नेपाली कङ्ग्रेसका सभापति गगन थापाज्यूले दिनुभएको यो अभिव्यक्ति साह्रै चित्त बुझ्यो कि हो नि। जनताको अत्याधिक मत पाएर बहुमतको सरकार बन्दै गर्दाखेरि जनताले धेरै अपेक्षा गरेर झन्डै 52 लाख मत दिएर अब रास्वपाको सरकारबाट हामी अपेक्षित छौँ, रास्वपाको सरकारले अब गर्छ र गर्नुपर्छ भनेर जनताले जुन अपेक्षा लिएर पठाइएको छ हैन, त्यो सरकारको जति बेला नै खैरो खनेर, जति बेला नै विरोध गरेर यो भएन, यो भइहाल्नु पर्थ्यो, यो 4 महिनामा यहाँ जादुको छडी चलिहाल्नु पर्थ्यो हैन, यस्ता खालका अभिव्यक्तिहरू पनि देख्न सुन्न पाइन्छ नि। तर त्यो मात्रै होइन नि त, विरोध मात्रै गर्ने होइन कि सरकारलाई केही काम त गर्न देऊ नि त। पुराना जुन कल कारखानाहरू निकै लामो अवधिदेखि बन्द भएर बसेका थिए ती कल कारखानाहरूलाई फेरि सरकारले सञ्चालन गर्न लागेको छ। हेटौडा सिमेन्ट उद्योगको कुरा आउनुभयो, अहिले जनकपुर चुरोट कारखानाको कुराकानी पनि चलिआएका छन्। हामी सानामै हुँदाखेरि आयो गोरखकारी होइन, गोरखकारी टायर उद्योगका सर्वेका कुराहरू भएका छन्, स्थलगत अवलोकनका कुराहरू भएका छन्, अनि अब चिनी मिलका सन्दर्भमा कुराहरू उठिरहेका छन्, धागो उद्योगका कुराहरू सञ्चालनमा आउने भन्ने कुराहरू भइरहेका छन्, कपडा उद्योगका कुराहरू फेरि सञ्चालनमा आउने भनेर कुराहरू चलिरहेका छन्। सरकारले आखिर गर्न त खोजिरहेको छ नि त। सरकारले गर्नै नखोजेको भए विपक्षले आन्दोलन गर्नु, विरोध गर्नु, सडकदेखि सदनसम्म तताउनु, माहौल बनाउनु, होइन यो भएन, तपाईँ गलत ट्र्याकमा हुनुहुन्छ भन्नु होइन, सरकारलाई झकझकाउनु ठिकै हुन्थ्यो। तर बारम्बार मैले कहीँ कतै देख्छु, कुनै कुनै नामै त किटान नगरौँ, कुनै कुनै राजनैतिक दलहरू यति धेरै रुष्टता देखाउनुहुन्छ, सरकार यो भएन, यो असफल सरकार हो, यसले गर्नै सकेन, यो बाटो हुँदैन, विविध कुराहरू देखाइन्छ कि होइन। तर यो देखाउनको लागि त केही अवधि त पर्खिनु पर्ने होला नि। तर गगन थापाज्यूले भन्नुभएको कुरा चाहिँ 100% सही छ कि केही अवधि जनताले आश गरेर, जनताले भरोसा गरेर यो सरकारले केही गर्छ कि भनेर जुन अपेक्षा गरेर सरकार बनाउन पठाउनु भएको छ, त्यो सरकारलाई 5 वर्ष त कुरिदिनु पर्यो नि त, होइन र? अनि 5 वर्ष नपुग्दै यति धेरै खोइरो खनेर आखिर कसको सरकार आउने त नि, होइन? अब कि त विकल्प पनि त हुनु पऱ्यो नि, यो सरकारले गर्न सकेन, कुन सरकार त फेरि गठबन्धनकै सरकार होइन? अब त्यही सरकारलाई त हिजो त्यही देखेर त जेनजे आन्दोलन भएको होइन र। तर अहिले तत्कालै विरोध गर्नुपर्ने चाहिँ देखिँदैन। र यति बेला सभापति गगन थापाज्यूले दिनुभएको अभिव्यक्ति 100% सही छ। उसो त पछिल्लो समय शेरबहादुर देउवाज्यू नेपाल फर्किँदै गर्दाखेरि त्यो भव्य स्वागत पनि देखियो। भव्य स्वागत नेपाली कङ्ग्रेसको मात्रै थिएन भन्ने पनि कता कति मोटामोटी कुराहरू आएका छन्। यो चाहिँ अब बुढाहरूबाट हुँदैन भनेर जनता निराशित भएको बेलामा एमाले माओवादी सबै मिचेर अनि त्यसपछि त्यहाँ स्वागत गर्न पुगेका हुन्। हाम्रो जमात त्यस्तै छ, अहिले पनि हामीप्रतिको क्रेज त्यस्तै छ, हामी बुढा पुस्ताहरूले गर्न नसक्ने होइन, जनताको आश अझै पनि हामीसँग छ भनेर त्यो जमात देखाउन खोजिएको पनि हो भन्ने पनि छ कहीँ कतै वासीहरू। तर त्यति मात्रै नभएर एमाले र माओवादी चाहिँ अहिले रानो बिनाको मौरी जस्तै भएको छ, हो स्पष्ट कुरा। किनभने शेरबहादुर देउवाज्यू चडक्क देश छोडेर टाप कसिहाल्नुभयो, गगन थापाज्यूले यति धेरै संयमता अप्नाएर बोल्नुहुन्छ होइन, उहाँले जनताका चाहना अनुरूप नै काम गर्नुपर्छ। हामीले जनतालाई प्रत्यक्ष रूपमा बरु अर्को निर्वाचनमा हामी विजयी भएर देखाउनु छ, तर जनताको सामिप्यमा गएर जनताको अनुरूप हामीले पनि काम गर्नुपर्छ भनेर उहाँले यस्तरी भनिदिनुहुन्छ होइन। गगन थापाज्यूको यी अभिव्यक्तिसँग त एमाले र माओवादी त पक्कै पनि मिल्नुहुन्न, र त नमिलिसकेपछि उहाँहरूलाई त एनी how Sher Bahadur आऊ भन्ने छ हो। त्यस हुनाले अहिले चाहिँ शेरबहादुरज्यू नै आए, प्रचण्ड शेरबहादुर र केपीज्यूको फेरि तालमेल हुन्थ्यो कि फेरि हामीले चाहे अनुरूपको यो ट्र्याकलाई निरन्तरता दिन सकिन्थ्यो कि भन्ने अपेक्षा पनि स्पष्ट देखिन्छ होइन त। तर गगन थापाज्यू अहिले यो पछिल्लो समय दिनुभएका यी अभिव्यक्ति र उहाँको धारणा नै स्पष्ट धारणा नै यही हो भने, उहाँले मनदेखि नै आएको भने साँच्चीकै तपाईँ भने यति बेला सुधारिएको काङ्ग्रेसको ट्र्याकमै हुनुहुँदैछ, यो कुरामा चाहिँ हामी पनि आत्मसात गर्छौँ।